सशस्त्र प्रहरी जवानको फिजिकलको नोटिस कुरेर बस्ने सम्पूर्ण साथीहरूको लागि फिजिकलको नोटिस आइसकेको छ। तपाईहरुले आफ्नो दर्ता नम्बर अनुसार हेर्न सक्नुहुनेछ। तपाईहरुको सुरुको मिति भनेको तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। तपाईहरुको चाहिँ 2082 7 महिना 23 र 24 गतेबाट हुने भनेको छ। तपाईहरुले आफ्नो दर्ता नम्बर र आफ्नो सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकमा हुने साथीहरूको चाहिँ 24 गतेबाट छ। 24, 25, 26, 27 गरेर यसरी 28। आफ्नो दर्ता नम्बर र आफ्नो टाइम हेर्नु होला। 6 बजेबाट र 8 बजेबाट दुई सिफ्टमा छ। तपाईहरु जानु यो समय 6 बजे छ भने तपाईहरु 5:30 बजे चाहिँ पुगिसक्नुपर्छ। यहाँ नोटिसमा पनि भनेको छ। यो चाहिँ काहीँ चाहिँ 23 गतेबाट छ, तपाईहरुको 23 र 24 गतेबाट सुरु छ। यो तपाईहरुले आफ्नो ब्यारेकको आफ्नो दर्ता नम्बर अनुसार हेर्न सक्नुहुनेछ। आफ्नो यो कुन ब्यारेकबाट हो त्यो आफ्नो कमेन्ट गरेर आफ्नो हेर्नुहोला। यो चाहिँ तपाईहरु सबैको दर्ता नम्बर अनुसार हुन्छ। उम्मेदवारहरू चाहिँ परीक्षा सञ्चालन हुनुभन्दा 30 मिनट अगाडि नै पुग्नु पर्यो। अनि सम्पूर्ण परीक्षामा आउँदा चाहिँ तपाईहरुले अलि महँगो खालको सामानहरू चाहिँ नलानु भनेर यहीँ नोटिसमा भनेको छ। तपाईहरुको सामानहरू हराउन सक्छ, चोरी हुन सक्छ भनेर तपाईहरुले मोबाइल, घडी, सिक्री, औँठी जस्ता सामानहरू चाहिँ बहुमूल्य नलानु होला। मोबाइल त बोकेर सबैले जानुहुन्छ, त्यो मिलाएर आफैले सुरक्षित हुनुहोला। यहाँ नोटिसमा चाहिँ त्यस्तो भनेको छ, नलैजान पनि सक्नुहुनेछ। पूर्ण रूपले चाहिँ निषेध गरिएको छ। कुनै पनि किसिमको हानि नोक्सानी भएमा उम्मेदवार स्वयं जिम्मेवार हुनेछ भनेर नोटिसमा भनेको छ। उम्मेदवारहरू सबै तपाईँहरू केटा केटी जे भए पनि तपाईँहरूले गेम ड्रेस भनेको भेस्ट हाफ प्यान्टमा जानुपर्ने हुन्छ। तपाईँहरूलाई फिट हुने खालको चाहिँ त्यो तपाईँहरूले झोलामा बोकेर गएर पनि उहीँ ब्यारेकमा गएपछि लाएर गर्न सक्नुहुनेछ। आफूलाई जुत्ता कस्तो मन फिट हुन्छ त्यही अनुसारको जुत्ता पनि त्यही अनुसारको लानुपर्छ। जुत्ता अनिवार्य रूपमा भनेको छ। त्यसपछि भनेको उम्मेदवारहरूले चाहिँ परीक्षामा सहभागी हुँदा के के ल्याउने भनेर चाहिँ सक्कलै नेपालीको नागरिकताको प्रमाणपत्र र प्रवेशपत्र चाहिँ अनिवार्य रूपमा तपाईहरुले लानुपर्ने हुन्छ। यो नोटिस अनुसार यही नै रहेको छ। तपाईहरुले यो आफै पनि एपिएफको नोटिसमा गएर वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। प्राय यो तपाईहरुले आफ्नो दर्ता नम्बर हेर्नुभयो भने बुझिहाल्नुभयो। आजको लागि चाहिँ नोटिस यति नै।